आज मैले ल्याएको छु म्यान, कप्सको van by K Young Boy, man. Let's go, man, let's go. K Young Boy is back. के कप्सको भ्यान गीतमा first time listening to his song. सुन्दै कस्तो छ गीत, let's go. Say no to drugs, कप्सको van by के यङ बोय। केटाहरूको नयाँ नयाँ न्यू स्कुल केटाहरूको हुन्छ नि, त्यो तरिकाको नाम राख्ने स्टाइल छ के यङ बोय। यसपालि गीतको नाम छ कप्सको भ्यान। Let's go, सुनिदिउँ। म्युजिक भिडियोको साथमा क्वालिटी पनि छ है भिडियोमा, न्यू स्कुल टाइपमा। Let's go.
कक्सो भ्यान परिरहेछ मेरै पछाडि, टोलमा लफडा पर्यो हाने बोतल मैले लकाटी, मान्छे मारे केस लाग्यो माछिक्ने म माथि, जेलभित्र चिराइदियो घरबाट समाति। कक्सो भ्यान परिरहेछ मेरै पछाडि, टोलमा लफडा पर्यो हाने बोतल मैले लकाटी, मान्छे मारे केस लाग्यो माछिक्ने म माथि, जेलभित्र चिराइदियो घरबाट समाति। ज्यापको तालमा आँखा पुरै रातो, त्यही माथि गोटी थपेर मैले खाएको, रक्सीको चार्जमा घरको बिर्से बाटो, मलाई मार्न माछिक्ने दुश्मन आएको। त्यो मेरो हातमा हतगडी लाग्यो, झुटो आरोपमा मुजी मलाई फसायो, आफन्तको बानी बेहोरामा चिक्ने थापो, इन्डियामा बालु हान्दै मैले राति ताको। हाँसी खुसी।
एकछिन है, let me talk about त्यो अगाडिको लाइनहरू। एन्ड हुन्छ नि, के यङ बोय चाहिँ यङ, मैले यङ देखेँ होइन, एन्ड यङ उसको टाइट उसको ऱ्यापर नेमै के यङ छ। And he is young man, he is in his teenage, and टिनेजमा त्यही त हुन्छ नि म्यान, हुन्छ नि ब्लड हुन्छ नि, यङ ब्लड हुन्छ, ब्लड तातो हुन्छ होइन, रगत तातो हुन्छ, प्ल्याट्टै हानिदिने हो चलिदिने हो भन्ने तरिकाको पारा हुन्छ। अनि केटो is talking about हुन्छ नि, जुन तरिकाले I got into a man some problems with हुन्छ नि, त्यो तरिकाको केटाहरूसँग झगडा नि पऱ्यो हुन्छ नि, त्यो तरिकाले मलाई घरबाट समातेर लग्यो पनि भनिरहेको छन्। Based on a real story होला। एन्ड भर्सको पार्टमा फेरि के के भन्दैछन् भने हुन्छ नि, मैले रक्सी यति हानेँ कि म घर जाने बाटो पनि बिर्सेँ मैले भने, त्यो भनेको चाहिँ म्यान हुन्छ नि, म हिँड्नु पनि सकिरहेको थिएन त्यति बेला पनि भन्न खोजेको हो। त्यो टाइपले म्यान हुन्छ नि, यो उमेरमा फेरि हुन्छ नि, it's all about drugs or fightings or हुन्छ नि त्यो तरिकाको प्रब्लम्सहरू, किनकि लाइफ भर्खर भर्खर चेन्ज हुन लागिरहेको हुन्छ, किनकि टिनेज भनेको न बुझेको बुझेको उमेर हो, न हुन्छ नि त्यो तरिकाको बुझिसकेको उमेर हो। त्यही भएर त्यो सिक्ने उमेरमा चाहिँ त्यही हुन्छ। त्यो म्यान सुनिदिउँ सुनिदिउँ है, धेरै बोले जस्तो लाग्यो, सुनिदिउँ फेरि सुनिदिउँ है।
जिउन मन छ मलाई साथी, मरेपछि सबको शरीर जान्छ चितामाथि, तैँले धेरै गरे छ मुजी मेरा लागि, ड्रग्स खाने गर्थ्यौँ हामी घरबाट भागे, जहिले माथि हिँड्छु पुरानो सुँगुर तानेर, गल्ती मैबाट हुन्छ कति माफी माग्नु त, नसामा झुमझुम मेरो आँखा रातो छ, माया गर्छु भन्दै रन्डीहरू पछि परेला, रन्डीहरू मेरो पछि परेला, रन्डीहरू।
मम्लिङ मम्लिङ हाने डेन्जर हाने।
राडीहरू गर्छ अरूभन्दा प्यारो भयो नसाने मेरो लागि, रातभरि सुत्न सक्दिनँ दुख्छ मेरो साथी, सबै कुरा गुमाए छैन मसँग के बाँकी, गल्ती धेरै गर्छु लाडो म माग्दिनँ नि माफी, रक्सी वाइल चोइल हुन्छ केटाहरूसँग पार्टी, चढ्छु म केटीहरूको माथि, रातभरि मोज गर्छु चिक्सहरू काखमा च्यापी, लभ बाइट हानिदिएँ मैले उसको अलि माथि।
रफ वर्ड त दह्रो युज गरे यार।
कक्सो भ्यान परिरहेछ मेरो पछाडि, टोलमा लफडा पर्यो हाने बोतल मैले लकाटी, मान्छे मारे केस लाग्यो माछिक्ने म माथि, जेलभित्र चिराइदियो घरबाट समाति।
बवाल बिट हेर्न बिट। Let's go. मलाई घरबाटै समाति म्यान, के something special man, new school ऱ्यापमा म्यान केटाहरू दह्रो दह्रो आइरहेछ म्यान। यदि के यङ बोय कन्सिस्टेन्टली अबको 4-5 वर्ष दिने हो भने हुन्छ नि, एट the young एजमा उसले म्यान सफलता हासिल गर्नेवाला छ के। And let me talk about हुन्छ नि यो गीतको बारेमा। यो गीतमा शब्दहरू त त्यस्तै त्यस्तै छ, वर्ड शब्द त्यो रफ वर्डहरू युज गरेका छन् होइन। एन्ड त्यो तरिकाको फ्रस्ट्रेसन पनि पोख्या हो, मैले पनि बुझ्न सक्छु, फ्रस्ट्रेसन पनि पोख्या हो त्यो तरिकाले रफ वर्ड युज गरेर। And talking about the society, सोसाइटीको कुरा त्यही हो, किनकि society only respect those who are हुन्छ नि नर्मल तरिकाको ड्रेसअप गेटअप बोल्ने तरिकाको भयो भने उनीहरूलाई माया गर्छन् धेरै, उनीहरूलाई सपोर्ट गर्छन्। It's the man हुन्छ नि, जहाँ पनि त्यही हो, नेपालमा बाहिर सबैतिर त्यही हो। एन्ड के भन्ने मैले अब यसमा सुधार गर्नुपर्ने मैले के देख्छु भन्दाखेरि, सुधार गर्नुपर्ने मैले चाहिँ हामीलाई अलि अर्कै चाहियो फेरि है।
के योङ बोयबाट अर्कै चाहियो। यो अलि हुन्छ नि त्यो तरिकाको रफ वर्ड टाइपको यताउति थियो होइन, तर ठिक छ, फ्रस्ट्रेसन पोखिरहेछ। एन्ड अलिकति भर्सटालिटीमा पनि फोकस गरेर मेन स्ट्रिम टाइपकोमा पनि दिनु पऱ्यो कि। जस्तै मेन स्ट्रिममा कस्तो छ भन्दाखेरि जस सबैले सुन्न मिलोस् न होइन। एन्ड हुन्छ तिमीले पनि अरूलाई पनि सुनाउँदाखेरि हुन्छ नि, जस्तै सुनाऊ तिम्रो ऱ्याप के छ यताउति भन्दाखेरि हुन्छ नि, you gotta sing your song to in front of your family or in front of your neighborhood। त्यति बेला पनि सुनाउँदाखेरि गर्व लागोस् आफूले आफूलाई पनि होइन। त्यो तरिकाको सङ बनाऊ, त्यो रिकमेन्ड छ। यो गीत त म्यान हुन्छ नि, जुन तरिकाको टपिकहरू छ त्यो तरिकाको म्यान हुन्छ नि, गरेको छौ, दामी लाग्यो। Let's go, let's go man। New स्कुलमा केटाहरू दामी दामी गरेर आएछन्। के young boy, if you are watching this, consistently गर्नु। मैले भनिसकेँ, 3-4 वर्ष राम्रोसँग दियो भने you gonna blow man। Let's go, let's go man। भेट्ने छ हामी अर्को भिडियोमा। भ्युवर्सहरूलाई सोध्न चाहन्छु कस्तो लाग्यो यो गीत। अनि thanks for recommendation। के योङ बोयलाई गएर सपोर्ट गरिदिनु, लिसन गरिदिनु उसको सङहरू है। Let's go man। भेट्ने छ हामी अर्को भिडियोमा। Let's get it।